नमस्कार, सिक्किम क्रोनिकलमा तपाईलाई स्वागत छ। सरकार पक्षबाट साथै विपक्षी दलहरूले पत्रकार सम्मेलन गरेर सरकार पक्षले आफ्नो काम गराएको स्पष्टीकरण दिइरहेको छ भने विपक्षी दलहरूले बारम्बार सरकारको काम गराइमा प्रश्न उठाइरहेको छ। र अहिले हामीसँग हुनुहुन्छ सिक्किम प्रदेश कङ्ग्रेसका अध्यक्ष भरत बस्नेत र उहाँले पनि आज पत्रकार सम्मेलन गरेर सरकारको काम गराइमा र सरकारले भर्खरै मात्र सरकारको पक्षबाट एसकेएम पार्टीले जुन पत्रकार सम्मेलन आयोजना गरेर जुन स्पष्टीकरण गरेको थियो त्यसमा पनि उहाँले धेरै प्रश्न उठाउनु भएको छ र हामी उहाँसँग कुराकानी गर्नेछौँ। तपाईँले अघि पत्रकार सम्मेलनमा है जुन तरिकाले सरकार पक्षको पार्टीले पत्रकार सम्मेलन आयोजना गरेर विपक्षी दलहरूले अहिले जति पनि मुद्दाहरू उठाइरहेको छ त्यसलाई राजनीतिकरण गरेर दोषारोपण गर्यो भन्ने वक्तव्य दिनुभयो नि, यसमा कसरी स्पष्टीकरण दिन चाहनुहुन्छ?
धन्यवाद बहिनी। विशेष गरी जुन चाहिँ सत्तारूढ पार्टी अथवा सिक्किम सरकारको पक्षबाट जुन चाहिँ पत्रकार वार्ता गरेर धेरै वक्ताहरूले पेश गर्नुभएको वक्तव्यलाई हामीले बुझी ल्याउँदा उहाँहरूले दोषारोपण गर्नुभयो, विपक्षीहरूले यसलाई राजनीतिकरण गर्यो भनेर। तर वास्तवमा हेर्नुभयो भने प्रजातन्त्रमा विपक्षको आफ्नो धर्म हुन्छ, आफ्नो कर्तव्य हुन्छ। सत्तारूढ पार्टीले चुनावको अगाडि जो जनतालाई दिएको विश्वास छ, सबैभन्दा ठुलो मूल मन्त्र त्यो हो। त्यसलाई नै विश्वास गरेर जनताले तपाईँहरूलाई सत्तामा राख्नुभएको भने त्यो कुरोलाई नबिर्सिनुहोस्। म सरकारलाई होसमा ल्याउन चाहन्छु। तपाईँहरूले यसरी पत्रकार वार्ता गरेर विपक्षलाई दोस्याउनु, विपक्षीले अघिल्लो दिन गरेको पत्रकार वार्तामा यति साह्रो आफै आतङ्कित भएर लगत्तै त्यसको पत्रवार्ता गर्नु त्यति जरुरी देख्दिनँ। त्यसले बताउँछ तपाईँहरूले आफ्नो नीतिमा तपाईँ क्लियर हुनुहुन्न। आफ्नो जुन चाहिँ गन्तव्य छ, जो अस्ति चुनावको अगाडि दिनुभएको आफ्नो नीतिहरू छ, त्यसमा तपाईँहरू दिग्भ्रमित आफै हुनुहुँदैछ, आफै कन्फ्युज हुनुहुँदैछ। त्यसकारण तपाईँहरूले त्यसलाई छोप्नुको लागि पत्रकार वार्ताको जरुरी सम्झेर तपाईँहरूले गर्नुभयो। तर वास्तवमा हामीलाई हेर्नुभयो भने जनताले हामीलाई शासन गर्नु दिएको छैन, जनताले तपाईँलाई शासन गर्नु भनेको अब तपाईँले काम गरेर प्रुफ गरिदिनुहोस् जनतालाई, बोलेर होइन। यस्तो खालको बोल्नु त तपाईँले चुनावको अगाडि नै त्यो अघिल्लो सरकारलाई पुरै बोलेको 25 वर्षको गल्तीहरू सबै देखाएको, हस्पिटल यसरी बनेको, हस्पिटलमा यो कमी कमजोरी छ भनेर तपाईँले बोलेको, त्यो कुरोलाई तपाईँहरूलाई विश्वास गरेर जनताले तपाईँले त्यो कुरोलाई अब त्यहाँनिर इन्भेस्टिगेट गराइदिन्छ होला र दोषीले दण्ड पाउँछ होला भनेर उहाँले जनताले विश्वास गरेको। तर तपाईँले त्यो चाहिँ नगरेर फेरि उही पुरानो त्यो के अरे स्टाइलमा चाहिँ पत्रकार वार्ता गरेर जुन प्रकारको ढाकछोप गर्नुभयो त्यो अति खेदपूर्ण छ, अति दुर्भाग्यपूर्ण छ।
जुन चाहिँ यो एसटिएनएम अस्पतालमा अहिले जुन ल्याब बनाउने प्रक्रिया चलिरहेको छ है, उहाँहरूले अस्ति पत्रकार सम्मेलन आयोजना गरेर जुन रिजन दिनुभयो है, त्यो राम्रो तरिकाले बनेको छैन र हामीलाई अलिक टाइम लाग्दैछ भनेर, सँगैमा धेरै राज्यहरूमा एउटा तोकिएको समयभन्दा अगाडि पनि ल्याब बनिसकेको छ। यो रिजनलाई कस्तो प्रकारले हेर्छ सिक्किम प्रदेश कङ्ग्रेस?
मैले देख्दाखेरि त्यस्तै त्यही कारण मैले यो आजको पत्रकार वार्तामा पनि भने, तपाईँले ठिक प्रश्न राखिदिनु भयो, धन्यवाद। विशेष गरी जुन चाहिँ ल्याबको कुराहरू छ, हामीले एउटा सरकारलाई सुझाव राखेको थियौँ कि तपाईँले जुन प्रकारको पैसा खर्च हुँदैछ, हाम्रो आर्थिक अवस्था देशको चौपट हुँदैवाला छ, हामी जिडिपी 1.5% आइसक्यो, अब भोलि गएर हाम्रो के हालत हुन्छ होला। त्यस्तो हालतमा सिक्किम राज्य सरकारले पनि त्योलाई हेरेर, त्यो परिस्थितिलाई हेरेर, विश्वको आर्थिक अवस्था, देशको आर्थिक अवस्थालाई हेरेर सिक्किम सरकारलाई अब हामीले कसरी खर्च गर्नुमा हामी बचाउँ, जनतालाई कसरी बचाउनुपर्छ, त्यो खालको विचार लिएर तपाईँहरूलाई हामीले सुझाव राखेको थियौँ कि नयाँ अस्पताललाई नै तपाईँले उपयोग गर्दाखेरि, जुन सोकेथाङको अस्पताललाई नै ल्याब बनाउँदा अथवा त्यहाँ उपचार गरिने हस्पिटल बनाइँदा, जसरी कोभिडको केस सिक्किमको एकजना पश्चिम सिक्किमको बिचरा बिरामी जानुभएको थियो, डायलिसिसको प्रब्लम लिएर भयो, सरी क्यान्सरको पेसेन्ट भएर जानुभएको थियो, कोभिडको केस भयो। कोभिडको केस बढ्दै बढ्दै डिकेको भवनमा यस्तो समस्या केले आयो, त्यसलाई हामीले हेरौँ त। हामीले हेर्दाखेरि के छ भने त्यहाँ कोभिड उपचार गर्ने जो डक्टर पनि सङ्क्रमित हुँदैछ, नर्सेसहरू सङ्क्रमित हुँदैछ, अन्य कर्मीहरू सङ्क्रमित भएको कारणले यति बिघ्न हाम्रो पेसेन्टहरू अर्कै बिमारको लागि गएको थियो, अहिले कोभिडको शिकार हुनुपर्यो। त्यस्तै सोकेथाङको हस्पिटलमा पनि तपाईँहरूले त्यस्तै खालको काम गर्नुहुन्छ जसले गर्दा पुरानो बिमारीहरू सङ्क्रमित हुने चान्सेस छ अथवा डक्टर नर्सेसहरू सङ्क्रमित हुने चान्सेस। त्यसकारण हामीले तपाईँहरूलाई सुझाव राखेको थियौँ कि पुरानो अस्पताल जुन चाहिँ एसटिएनएम पुरानो अस्पताल छ त्यो त्यसै पडिरहेको छ, त्यसलाई उपयोगमा ल्याउन, त्यसलाई प्रयोग गरौँ न, त्यसलाई प्रयोग गरेर कोभिडको लागि मात्रै हस्पिटल गर्यो भने बिना खर्च अलिकति डेन्टिङ पेन्टिङ साफसफाइ डिसइन्फेक्सन गऱ्यो भने त्यो अपडेट हुने चान्सेस थियो। र अर्को कुरा विशेष गरी भिडभाडमा हुनु हुँदैन भन्ने कुराको लागि म तपाईँहरूलाई जानकारी दिन्छु कि यो भाइरल बिमार हो, कोभिड चाहिँ भाइरल बिमार हो। भाइरल बिमारमा पनि यो एयरबोर्न डिजिज होइन, भन्नाले हावाले लाने बिमार होइन। यो चाहिँ कहीँबाट हुन्छ भने ड्रपलेट्सबाट हुन्छ, सिँगानबाट हुन्छ, या त थुक्नाले खकारबाट हुन्छ, या त बिमारसँग सङ्क्रमित मानिससँग सम्पर्क भएको, स्पर्श भएको खण्डमा त्यो हुन्छ। त्यसकारण हामीले मास्क लगाएको, त्यसकारण हामीले सेनिटाइज गरेको। भनेदेखि यो यसलाई हस्पिटल एउटा अक्षुण्ण प्रकारको कोभिडको लागि मात्रै पुरानो हस्पिटलमा उपयोग गर्दा कति राम्रो हुने थियो। तर सरकारले के सम्झिनु हुँदैछ त्यो उहाँहरूको कुरो। फेरि पनि तपाईँ मार्फत म उहाँहरूलाई सुझाव राख्न चाहन्छु कि पुरानो अस्पताललाई तपाईँहरूले उपयोगमा ल्याउनुहोस्, यसले धेरै सेवा हुनेछ। र सँगसँगै जो क्वारेन्टाइनको लागि पनि कतिपय होटेलहरू प्रयोगमा ल्याइँदैछ, धेरै अहिले राम्रो गर्दैछ डिस्ट्रिक्ट प्रशासनले। त्यसमै मैले देखेको करोडौँ करोडौँ खर्च गरेको, जस्तो उत्तरेमा जो हिलेरी पार्कमा एउटा 20 करोडको प्रोजेक्टको ठुलो त्यो उयो बनाएको छ, त्यो एकजना टुरिस्ट पनि त्यहाँ गएको छैन, त्यसलाई कति राम्रो उपयोग हुन सक्ने थियो। अथवा लजेसहरू छ, टुरिज्मको लजेसहरू जस्तो उत्तरेमै छ, विभिन्न जग्गामा त्यसै पडिरहेको छ, त्योहरूलाई पनि हामीले उपयोग ल्याउन सक्यौँ भने अझै राम्रो हुने थियो। तर जुन प्रकारले अन्य राज्यहरूले रफ्तारमा यति, मैले त्यही कारण म भन्छु, अस्ति पनि तपाईँहरू मार्फत मैले भने, राजनीतिमा सेवाको भावना हुनुपर्छ, जनताको सेवा गर्ने, देशको सेवाको भावना बोक्यो। त्यो चुकेको म सिक्किममा देख्छु। म अस्ति पनि भने, आज पनि म भन्दैछु। किन देख्दैछु भने अन्य राज्य, ठुलो ठुलो राज्य, ठुलो जनसङ्ख्या भएर पनि आज कोभिड समस्याको लागि उहाँहरू कति तयारी भएको तपाईँले समाचारमा देख्नुहुँदैछ भने आज धन्य हाम्रो सिक्किममा एउटा केस नभएर पनि आजसम्म हामी हुन सकेको छैनौँ। हुनु त पत्रकार वार्तामा सरकारको पक्षले धेरै दोष दिनुभयो अघिल्लो सरकारहरूलाई, र तपाईँहरूलाई फेरि म उहाँ वार्ताकारहरूलाई, प्रवक्ताहरूलाई म फेरि तपाईँलाई होस दिलाउन चाहन्छु कि तपाईँले त्यस्तो कुरा गर्नुहुन्छ, त्यो त 25 वर्षको लामो धेरै कुरो बिर्सिनु भयो होला। तपाईँले हिजो अस्ति 100 दिन मात्रै सरकार हामीलाई मौका दिनुहोस्, जेकब खालिङज्यूले भनेको भिडियो भाइरल भइरहेको छ, 101 को दिन तपाईँले हामीले गरेर निकालिदिनुहोस् भन्नुभयो। आज एक वर्षभन्दा बेसी बढेर गयो त खोइ तपाईँले कत्रो खर्च गर्नुभयो भन्नुहोस्। चिफ मिनिस्टरको रेसिडेन्स मिन्तोकगाङलाई तपाईँले क्यान्सर हस्पिटल बनाउँछु भन्नुभएको थियो, बनाउनु भयो, तर त्यसलाई दुरुपयोग गरेर कति खर्च गर्नुभयो अपडेट गर्नुको लागि। र त्यसको सट्टामा जुन चाहिँ भिआइपीमा तपाईँहरूले मुख्यमन्त्रीको फेरि एउटा नयाँ आवास तपाईँहरूले निर्माण गर्दाखेरि कति करोड जनताको दुरुपयोग भयो, त्यसको त्यो हिसाब लिएको भए आज हामीले यो के अरे जो टिचरहरूले माग गर्दैछन् होइन, रेगुलराइज गरिदिने अथवा वान फ्यामिली वान जबको भाइ बहिनीहरूले स्यालेरीको लागि तडपिरहेको छन् होइन, मस्टोल गर्नेले यति बेला महामारीको बेलामा कति त्यो पैसालाई कति राम्रो हुन्थ्यो। त्यसकारण अर्कालाई दोष लामो 25 वर्ष शासक गर्नेलाई दोष दिनुभन्दा मलाई लाग्छ अगर सरकार साँच्चै नै सचेत हुनुहुन्छ, साँच्चै इमान्दार हुनुहुन्छ भने त्यो व्यक्ति 25 वर्ष शासन गर्ने व्यक्तिको पनि सुझावलाई त्यसलाई पोजिटिभली लिएर अथवा उहाँलाई पनि इन्भल्भ गरेर कसरी यो महामारीबाट हाम्रो सम्पूर्ण सिक्किमेलाई बचाउँ भन्ने भावना लिएको चाहिँ म राम्रो सम्झिन्छु त्यो चाहिँ होइन।
तपाईँले अहिले पत्रकार सम्मेलनमा एउटा यस्तो इस्यु उठाउनुभयो कि वर्तमान सरकारमा धेरै इस्युहरू दबाउने काम भइरहेको छ भनेर, र तपाईँले उदाहरणको रूपमा मणिपालको केस दिनुभयो है, जुन चाहिँ एकजना त्यहाँ एएनएमसँग जुन मिसबिहेभ भएको इन्सिडेन्ट र आएर तपाईँले एउटा एफआइआरको मार्फत यसमा चाहिँ सरकार पक्षबाट योलाई दबाउने काम भएको छ र तपाईँले यो जुन इमर्जेन्सीको जुन सिचुएसन देखाउनु भयो, के भन्न चाहनुहुन्छ यसमा?
यो जुन चाहिँ मुद्दा सेन्ट्रल रेफरल हस्पिटलको एकजना एएनएमलाई जुन चाहिँ बीजेपी पार्टीका ट्रेजरर मिस्टर कैलाश अग्रवालद्वारा दुर्व्यवहार गरेको जुन चाहिँ सरकारमा एफआइआर दर्ता भएको छ, दर्ता भएको यहाँ हो, यो 21 तारिक अप्रेल 2020 मा हो।
र दर्ता गर्ने अफिसरको नाम छ तारा शर्मा र इन्भेस्टिगेसन गर्ने अफिसर एसआई अनिल सुब्बालाई यो उहाँलाई जिम्मेवारी दिएको यहाँनिर छ। उहाँले रिसिभ गरेको यो एसएचओ तारा शर्माले रिसिभ गरे, यहाँको सिल, उहाँको सिल छ यहाँ, यो छ। त भारत सरकारले राष्ट्रपति रामनाथ कोविन्दज्यूले यो 22 तारिक, यो घटना घटेको 21 तारिक हो, 22 तारिक भोलिपल्ट एउटा अध्यादेश जारी गर्दै त्यो पुरानो कानुनलाई संशोधन गरेर insertion of new section 2B ले गरेर भन्दैछ यहाँनिर, no person shall indulge in any act of violence against a health service personnel or cause any damage or loss to property during an epidemic. अहिले यो जुन चाहिँ एपिडेमिक महामारीको समय छ, कुनै पनि हेल्थ वर्करहरूलाई कुनै प्रकारको आतङ्कहरू गर्नु पाइँदैन, त्यसको लागि दण्डहरू पनि सुनाइएको छ। र गर्दै सुप्रिम कोर्टले पनि यो कुरोलाई जानकारी दिएर भारत सरकारले यो एमएचएको अर्डर हो, यो 22 तारिकको अर्डर हो, यसमा सबै राज्य सरकारहरू, युनियन टेरिटोरीहरू र जति पनि नोडल अफिसरले त्यसलाई फलो गर्नुपर्छ भनेको छ। र यो कुनै पनि हेल्थ वर्करलाई यस्तो भयो भने 30 दिनभित्रमा इन्भेस्टिगेसन हुनुपर्छ भने यो रिपोर्ट यहीँनिर यो नयाँ कानुन जो बनिएको छ भारत सरकारले यो कुरो क्लियरली बताइदिएको छ। यहाँ हेर्नुहोस्, investigation of case under section subsection 2 or subsection 3 of section 3 shall be completed within a period of 30 days from the date of registration of first information report. First information report 21 तारिक अप्रेल 2020 को दिन भएको भने आज मे 11 तारिक पुग्दैछ, तर सरकारले आजसम्म कुनै कुरो तपाईँहरू के अरे समाचार पत्र ज्यू ज्यू ज्यू
यो पुलिस केसमा गइसकेको छ है, पुलिसमा एफआइआर भइसकेको छ र यो जब पुलिसमा एफआइआर भइसकेपछि यो अन्डर इन्भेस्टिगेसन हुन्छ। के तपाईँहरूकोमा कुनै यस्तो आयो कि अहिलेसम्म कुनै पनि इन्भेस्टिगेसन भएको छैन भनेर कुनै जुन भिक्टिम पक्षबाट केही इन्फर्मेसन आयो र तपाईँले आज 11 तारिकको दिन यो कुरालाई फेरि उठाउनु हुँदैछ?
हो, मैले बार बार उठाउने गरेको छु। यसमा मैले धेरै प्रश्नहरू राख्दैछु, सरकार पक्षलाई पनि राख्दैछु र विपक्षहरूलाई पनि मैले यो काण्डको खुब म गर्छु, किनभने समाजको कमजोर वर्गहरूलाई यसरी दबाइनु राम्रो कुरो होइन। र कसैले पनि, कुनै सरकारले पनि कानुनलाई बचाउनुको लागि सरकार हुन्छ, कानुन व्यवस्था बचाउनुलाई, कानुनलाई अनदेखा गर्नु सरकारको जिम्मेवारी होइन। तर यो केसमा सरकारले पनि अनदेखा गर्दैछ र सँगसँगै समस्त विपक्ष पार्टीहरू, सबै विपक्षी पार्टीहरू र विधायक 13-13 जनाहरू हुनुहुन्छ विपक्षमा र विधायिकाहरू पनि हुनुहुन्छ, उहाँहरूको मौनता र सँगसँगैमा नारी जातिहरूमाथि हुँदाखेरि नारी शक्ति, नारी मोर्चा अथवा आइरन लेडी अथवा विभिन्न ओहदामा हुनुहुन्छ, उहाँहरूले पनि नारीको समस्याहरू बोलचाल बोल्दै गर्नुहुन्थ्यो अघिल्लो समयमा भनेदेखि आज सरकारमा आएर यस्तो घटना हुँदाखेरि पनि कुनै आयोगबाट पनि यो कुरो नउठ्नु अति दुर्भाग्यको कुरो हो। र हामी भन्न चाहन्छौँ कि मैले कङ्ग्रेसको तर्फबाट पिएमओलाई पनि यसको करस्पोन्डेन्स गरिसकेको छु र ट्विट मार्फत पनि गरेर मैले फेसबुकमा सेयर पनि गरिदिएको छु। र सँगसँगै यो अनदेखा किन हुँदैछ कि कैलाश अग्रवाल चाहिँ एउटा आरएससँग जोडेको अथवा बीजेपीको ट्रेजरर मान्छे हो भने उसलाई कानुन लाग्दैन, उसले गरेको दोषलाई यसबाट इम्युनिटी छ भने सिक्किम सरकारले भन्नु पर्यो, होइन भने कुनै प्रकारको केही भएको छ भने सिक्किम सरकारले जसरी पत्रकार वार्ता गरेर जस्तो पूर्व मुख्यमन्त्रीले गरेको लगत्तै उहाँहरूले पत्रकार वार्ता गरेर त्यसको जनताको अगाडि राख्नुभयो उहाँहरूको विचार भने, उहाँहरूको सफाइ राख्नुभयो भने यो कुरोलाई किन पूर्वको सरकारका सत्तारूढ पार्टी होस् या अहिले वर्तमान सत्तारूढ पार्टी होस् या अन्य पार्टी बीजेपी होस् अथवा विशेष गरी एउटा म तपाईँलाई भन्न चाहन्छु, एकजना पिबी राई भन्ने व्यक्ति जो लेखसेपका हुनुहुन्छ, उहाँले एउटा सानो पोस्ट गर्नुभएको थियो फेसबुकमा, उहाँको विरुद्धमा एफआइआर गरेर उहाँलाई कारवाही भयो, जेल भयो उहाँलाई, हो कि कसले गर्यो? छेत्री बाहुन खस यो के अरे संस्थाले। त भनेदेखि रेणुलाई मैले एउटा छेत्री भनेर होइन, उनी सिक्किमको छोरी हो। त त्यसरी तपाईँहरू आवेशमा आएर तपाईँहरूले एफआइआर गर्नु सक्नुहुन्छ भने कैलाशको अग्रवालको विरुद्धमा तपाईँहरूले किन गर्नुहुन्न?
भनेपछि अहिले तपाईँले जुन सङ्घको एउटा संस्थाको नाम पनि निकाल्नुभयो, अखिल सिक्किम खस छेत्री बाहुन कल्याण सङ्घले पनि यो कुरालाई अनदेखा गरेको तपाईँको ठहर छ?
ज्यू ज्यू, एकदमै ठहर छ। किन ठहर छ भन्नुहुन्छ भने अस्ति मन्त्री एकजना सरकारमा कार्यरत मन्त्रीज्यूको पनि यस्तै एउटा काण्ड हुँदाखेरि सत्तारूढ पार्टीले त्यति छिटो यो के अरे पोस्टहरू गरेन फेसबुकमा कि उहाँ क्षेत्री बाहुन संस्थाले चाहिँ यो होइन भनेर हतार हतार एसकेएमले भन्दा अगाडि गर्नुभयो। र दुर्भाग्यको कुरो के म भन्न चाहन्छु भने यो संस्थाहरू जातको संस्थाहरू बनाएर जब कमजोर व्यक्तिलाई तपाईँहरूले सहयोग पुर्याउन सक्नुहुन्न भने यो जातको संस्था के को लागि, चम्चागिरीको लागि दोकान खोल्नु भएको? यो नगर्नुहोस् तपाईँहरूले। र त्यो संस्थाको अध्यक्षको पदको लागि दावेदार भएर 11-11 जना क्यान्डिडेट भएर खडा भएको थियो। त्यसमा प्रमुख दुईजना चिफ मिनिस्टर, आज वर्तमान चिफ मिनिस्टरका सचिव मिस्टर शङ्कर ढकाल र एसएनटीका सचिव श्री राजु बस्नेतज्यू उहाँ आज हुनुहुन्छ कि, त उहाँहरू 11-11 जना त्यति बेला दावेदार हुनु चाहनुहुने, तर आज यस्तो हालत हुँदाखेरि तपाईँहरू नबोल्ने र सरकारले गरेको कुरामा चाहिँ ढाकछोप गर्नुमा हतार हतार सत्तारूढ पार्टीले नगर्नुभन्दा पहिल्यै त्यो संस्थाहरूले चाहिँ एकदम पोस्टहरू गरेर जनतालाई दिग्भ्रमित गर्नु यो एकदमै नालायक काम हो, यो समाजमा नहुनुपर्ने काम हो।
ओके, तपाईँले अघि धेरै अब विभिन्न यो जुन चाहिँ उहाँहरूको कमी कमजोरीसँगै तपाईँले सुझावहरू पनि राख्नु भएको छ है। विशेष गरी यो अहिले दोकानहरू खोल्ने 10 बजीदेखि 4 बजीसम्मको जुन टाइम निर्धारण गरेको छ, तपाईँले 8 बजीदेखि 4 बजीसम्म राखिदिनु पर्ने र धेरै तपाईँले यो आर्थिक सुधारको लागि नीति निर्धारण गर्नुपर्ने र तपाईँ स्पेसली कङ्ग्रेस पार्टीले जुन चाहिँ आफ्नो सहयोग गर्न चाहन्छ जिल्ला प्रशासनलाई गर्ने इच्छुक भएको तपाईँले अघि कन्फरेन्समा भन्नुभयो, यसमा अलिक स्पष्टीकरण गरिदिनुहोस्।
मैले कतिपय सुझावहरू अघि राखेँ। त्यसमा सबैभन्दाखेरि जुन चाहिँ विश्वमा अहिले आर्थिक सङ्कट र देशमा पनि आर्थिक सङ्कट भएको बेलामा सिक्किम राज्य सरकारले कतिपय नीति निर्धारण गरिदिनुहोस् जसले हाम्रो सिक्किम सुरक्षित रहोस्, हाम्रो जनताहरू सुखी रहन् भनेर जो आर्थिक अथवा वित्त सम्बन्धित विषयहरूमा पहिलाको जस्तो अवस्था छैन। अब सरकार गम्भीर हुनुपर्छ यो विषयमा। र जसरी मैले अघि भने जो पावर डिपार्टमेन्टले जो स्याहारीको र रानीपुलको बाटोमा ल्याम्प लाउने कुराहरू गर्यो, अब त्यो बाटोमा गाडी नै चलेको छैन भने त्यति बेला स्ट्रिट पोस्टमा करोड रुपियाँ खर्च गरेर के फाइदा छ, होइन? त्यो भन्दाखेरि जनतालाई जस्तो मूर्ति बनाउने कुराहरूमा छ, त्यही सेन्ट्रल पाण्डमको बुदाङको जनताले बार बार हरेक चुनावमा के अरे उहाँहरूले भन्नुहुँदैछ पानी चाहियो भनेर, पानीको समस्या सबैभन्दा ठुलो छ, पानी दिनुहोस् त। त्यो कति राम्रो टुरिज्मको एउटा जग्गा छ बुदाङ, कति सुन्दर छ र फेरि खेतीको लागि एकदमै उपयोगी जग्गा छ, त्यसै पनि त्यो टुरिज्म डेस्टिनी हुन्छ। र यो मूर्तिकै खालको त अघिल्लो सरकारले पनि गरेको त गुड गभर्नेन्स परिवर्तनको तपाईँहरू नारा दिएपछि नयाँ नौलो कुरोहरू तपाईँहरूले दिनुहोस् ताकि हामी रिलायन्ट हुन सकौँ, सेल्फ रिलायन्ट हुन सकोस् राज्य। त्यसमा मैले कतिवटा कुरो अब अहिले जनताले समस्या भोग्दै गर्नु, जस्तो मधेसमा ढिलो सुत्छन् ढिलो उठ्छन् र 10 बजी र 4 बजी गर्दा के हुन्छ, बिहान जनताहरू दुध बेच्नु सब्जी बेच्नु आउँछन्, घर फर्केर जानुपर्छ, 10 बजीसम्म कुरेर बस्दा जाम बढ्दै जान्छ। त्यसले गर्दा सोसियल डिस्टेन्सिङ प्रोपरली मेन्टेन हुँदैन। र तपाईँले 8 बजी गरिदिनुहोस् खोल्ने काम, 8 बजी गरिदिनु भयो भने के हुन्छ, 4 बजीसम्म फराकिलो हुन्छ, जग्गा पनि फराकिलो हुन्छ। अब तपाईँहरूले रक्सी दोकान खोल्नु यति साह्रो तपाईँलाई आतुरी भयो, रक्सी दोकान अस्तिदेखि खोलिदिनु भयो, तर त्योभन्दा जरुरी जनतालाई चिया दोकानको जरुरी छ, खाजा खाने जरुरी छ। सोसियल मेन्टेन त्यसरी नै गरेर सरकारी आदेश गरेर चिया दोकानहरू खोलिदिनुपर्छ, होटलहरू खोलिदिनुपर्छ, जनताले खानु पाओस्, टाढोबाट आएको जनताहरू हुन्छ कि। र त्यसरी नै सरकारी आदेश गरेर सोसियल मेन्टेन गराइदिनुहोस् भन्ने सुझाव मैले राख्न चाहेँ। हजुर,
जस्तै तपाईँले कङ्ग्रेसको पक्षबाट सहयोग गर्ने
सहयोग गर्ने जुन चाहिँ विषय छ त्यो सहयोग विषय लिएर अस्ति हामीले एउटा त यो जुन चाहिँ माइग्रेटेड स्ट्यान्डर्ड लेबरर्सहरूको लागि हाम्रो राष्ट्रिय अध्यक्षज्यूले पनि भन्नुभयो, जुन रेल यात्राहरू केन्द्र सरकारले नगरेको खण्डमा हामी राज्य सरकार राज्य प्रभारीहरूले गरिदिनुपर्छ भनेर हामीले अस्ति पनि धेरै पब्लिकेसनमा पनि आयो, भिडियोबाट पनि आयो, हामीले भनिसकेको छौँ। त्यसको लागि कङ्ग्रेस तयारी छ। तर हामी जानु सक्दैनौँ, हामी लकडाउनमा छौँ, हामी घरबाट छोडेर बाहिर जानु सक्ने अवस्था छैन हामीलाई। अघि मैले मेरो कठिन घटना पनि बताइहालेँ, जो सिक्किम युनिभर्सिटीको बाहिरको स्टुडेन्टहरूलाई खाना पुऱ्याउनु जाँदाखेरि पनि पुलिसले मलाई जानु दिएन र मैले पुलिसलाई नै जिम्मेवारी दिएँ। त्यस्तो हुनु पऱ्यो भने म आफै लकडाउनमा छु, म त गएर भेट्नु सक्दिनँ, म उल्लङ्घन गर्नु सक्दिनँ आदेशलाई। त्यसकारण कसैले पनि त्यस्तो जरुरी छ भने हामी उहाँहरूलाई स्वागत गर्छौँ। अर्को कुरो, जो डिस्ट्रिक्ट जिल्ला अधिकारीहरूले जुन प्रकारले अहिले यो राज्यमा विशेष गरी खट्नु भएको देख्दा मलाई माया लाग्छ, उहाँहरू एकदमै इमान्दारीसँगले खट्नु हुँदैछ। मलाई लाग्छ उहाँहरू केवल एउटा जिल्लाको अधिकारी मात्र नभएर, एउटा नोकरीको हैसियतमा मात्रै नभएर एउटा देशको पक्का नागरिक भएर यो सेवाको काम उहाँहरू दिनरात खटिनु भएको छ उहाँहरूलाई म सिक्किम प्रदेश कङ्ग्रेसको तर्फबाट जति पनि जिल्ला अधिकारी हुनुहुन्छ, जति पनि हेल्थ कर्मीहरू हुनुहुन्छ, जति पनि सफाइ कर्मचारीहरू हुनुहुन्छ, प्रहरीहरू, उहाँहरू सबैलाई धन्यवाद पनि दिन्छु, आभार व्यक्त गर्छु जनताको तर्फबाट। र सँगसँगै मेरो एउटा इच्छा थियो कि म डिस्ट्रिक्ट इस्टलाई कुछ त्यस्तो खालको प्रावधान छ भने मेरो तर्फबाट म अलिकति पार्टीको तर्फबाट अथवा मेरो व्यक्तिगत तर्फबाट पनि म कुछ के अरे डोनेसन गर्न चाहन्थेँ, त्यस्तो खालको प्रोभिजन छ भनेर मैले तपाईँहरूलाई सोध्नु चाहेको र म त्योभन्दा अगाडि चाहिँ बढ्न म चाहन्न।
पार्टीको तर्फबाट। Thank you so much.
Thank you.
सहयोगी आशिष गुरुङको साथमा कविता शर्मा।